यस समारोहका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू, आज यो पोखरी भन्ज्याङमा तपाईहरूको अगाडि केही कुराहरू भनौँ र धेरै धेरै लामो अवधिसम्म विभिन्न कारणले तपाईहरूसँग भेट हुन सकेन। अब बिचमा कोरोनाको प्रभाव पनि ज्यादै थियो, त्यसले गर्दा पनि आउने भेट्ने कुरा गाह्रो थियो र त्यसैले अहिले मैले यो तनहुँको क्षेत्र नम्बर 1 को 42 वडामै पुगेर त्यहाँका साथीहरूसँग भेट्ने र आफ्नो कुराहरू राख्ने, त्यहाँको स्थितिको बारेमा पनि बुझ्ने सन्दर्भमा आज यो पोखरी भन्ज्याङमा यो मेरो दोस्रो चरणको कार्यक्रम अन्तर्गत यो तेस्रो दिन आज म यहाँ उपस्थित भएको छु। निश्चित रूपमा यो पोखरी भन्ज्याङ यो नेपाली काङ्ग्रेसको लागि अत्यन्तै उर्वर भूमि हो। यद्यपि म यस सन्दर्भमा स्वर्गीय कृष्ण गिरीलाई स्मरण गर्न चाहन्छु र उहाँहरू जस्तै अरू धेरै पुष्पराज्यहरू भए धेरै साथीहरूको कारणले गर्दाखेरि पोखरी भन्ज्याङ तनहुँमा एकदमै परिचित नाउँ थियो। तर यो पोखरी भन्ज्याङ यति नजिक भएर पनि दमौलीबाट यसको अब बाटो थिएन, धेरै कुराहरूले गर्दाखेरि पोखरी भन्ज्याङ टाढा जस्तो पनि थियो। र जब 46 सालको परिवर्तनपछि पहिलोचोटि म यस क्षेत्रबाट निर्वाचित भएँ, मेरो पहिलो प्राथमिकता यो पोखरी भन्ज्याङ मात्र नभइकन अब यो पोखरी भन्ज्याङ त टाढा थियो, केशवटार झन् कति टाढा थियो होला, धरमपानी झन् कति टाढा थियो होला, त्यहाँको मान्छेहरूलाई दमौली आउने भनेको मुगलानको गए जस्तो हुन्थ्यो। त्यसैले मैले वास्तवमा त्यो पहिलो पटक नै एउटा यो पहाडी खाद्यान्न के भन्ने परियोजना चाहिँ यहाँ लगाएर यो बाटोलाई सबभन्दा पहिलो प्राथमिकता यो बाटोलाई मैले दिएको थिएँ। तर दुर्भाग्यवश अब समयमै त्यति दोस्रो पटकको निर्वाचनमा एकछिन नगर्नु, दोस्रो पटकको निर्वाचनमा पहिलो पटक तपाईँहरूले दिएको भोट नै मेरो लागि अभिशाप भयो। यो क्षेत्रबाट मैले लगभग 23,000 भोट ल्याएर जितेँ। अब रामचन्द्रजीले 1 नम्बर क्षेत्रमा 1400-1500 जित्नुभयो, त्यो पनि दोस्रो पटक हार्ने भइसकेपछि अनेकौँ टिग्लम लाएर म 1 नम्बरमा गएँ र उहाँ 2 नम्बरबाट चुनाव लड्नुभयो। अब तपाईँहरूले काङ्ग्रेस पार्टीकै उम्मेदवार भएको हुनाले जिताउनु स्वाभाविक पनि थियो, जिताउनु भयो। तर मैले अहिले हेर्दाखेरि म आज 18 वर्ष यो जिल्लामा कुनै पनि पदमा छैन, पार्टीको पनि सरकारको पनि कुनै पनि पदमा छैन र यो 18 वर्षसम्म तनहुँ जिल्लाले कति काँचुली फेर्यो भनेर हेर्दा आज खालि कोरा भाषण सिवाय जिल्लाको विकासमा कुनै कुराहरू नभएको मैले पाएँ। मेरो एउटा यो जिल्लालाई विकास गर्ने एउटा परिकल्पना थियो। तनहुँमा यहाँका मानिसहरू पढ्नको लागि काठमाडौँ जानुपर्ने हुनाले मेरै सक्रियतामा आदिकवि भानुभक्त क्याम्पसको स्थापना भयो। मैले त्यहाँ 2 वर्ष निःशुल्क आफैले पढाएँ। म सञ्चालक समितिको सदस्य पनि थिएँ, म संस्थापक पनि हो त्यो कलेजको। र त्यो कलेजलाई थायी बनाइदिन पायो भने त्यसको केही फाइदाहरू यहाँको मान्छेहरूले एमएसम्म यहीँबाट गएर दमौलीमा पढ्न सक्छन्। त्यहाँ अब थोरै पैसामा निजी क्षेत्रमा हुँदाखेरि धेरै पैसा लाग्छ, अब सरकारी भयो भने थोरै पैसामा पढ्न पाइन्छ। 200-400 मान्छेहरूले त्यहाँ प्राध्यापक कर्मचारीहरू भएर जागिर पाउँछन्, रोजगारीको पनि समस्या समाधान हुन्छ भनेर म शिक्षा मन्त्री हुँदा यो आदिकवि भानुभक्त क्याम्पसलाई स्थायी गराउनको लागि मैले यहाँ साथीहरूसँग अनुरोध गरेँ।
तर अब त्यो बेला यहाँ रामचन्द्र पौडेलजी सांसद हुनुहुन्थ्यो, ध्रुव वाग्लेजी मेयर हुनुहुन्थ्यो। उहाँहरूलाई के लागेछ भने अब अहिलेको दमौलीको मेयर वैकुण्ठ नेउपानेजी क्याम्पस चिफ हुनुहुन्थ्यो, उहाँहरूलाई के लागेछ भने यहाँ यो क्याम्पसलाई गोविन्दराज जोशीले सरकारी बनाइदियो भने यो एरिया सबै गोविन्दराज जोशीको हुन्छ भन्ने उहाँलाई लागेछ। मैले त्यो उद्देश्यले बनाउन खोजेको होइन र त्यो सरकारी क्याम्पस बनाउने कुरा उहाँले दिनु भएन र आजसम्म आदिकवि भानुभक्त क्याम्पस निजी क्षेत्रमा नै सञ्चालित भइराखेको छ। र तपाईँहरूलाई अहिले यो पटक देशभरि संसारभरि कोरोनाले यत्रो आक्रमण गर्यो। तनहुँ जिल्लामा मात्रै लगभग 150 मानिसहरूको स्वर्गारोहण भयो, उहाँहरूको देहान्त भयो कोरोनाको कारणले गर्दाखेरि। मैले पोखराको मणिपाल हस्पिटल तपाईँहरूले सुन्नुभएको होला, मणिपाल हस्पिटल म नै मन्त्री हुँदाखेरि स्वीकृति दिएको, त्यो दिँदाखेरि तनहुँमा एउटा उनीहरूकै खर्चमा उनीहरूकै लगानीमा मणिपाल हस्पिटलको एउटा शाखा दमौलीमा बनाउने भन्ने सम्झौता छ। त्यो सम्झौता अहिले पनि मसित छ, एक कपी मैले राखेको छु। र त्यसपछि म 2 नम्बर क्षेत्रबाट जब मलाई 1 नम्बरमा पठाइयो, रामचन्द्र पौडेलजीले यहाँबाट निर्वाचित हुनुभयो, उहाँले किन ल्याउने गोविन्दराज जोशीले दिएको हस्पिटल भएर त्यो प्रयास गर्नु भएन। आज दमौलीमा एउटा राम्रो हस्पिटल भइदिएको भए सायद 150 मान्छे सबै बाँच्दैन्थ्यो होलान्, तर धेरै मानिसहरूलाई त्यसबाट फाइदा हुन्थ्यो होला। र अरू पनि मानिसहरूलाई कोरोना नलागे पनि अरू रोग लागेका मान्छेहरूलाई पनि एउटा साधन सम्पन्न अस्पताल तनहुँमा भइदियो भने धेरै किसिमको सुविधा हामीलाई हुन्छ। आज दमौलीमा एउटा तपाईँ दमौलीको हस्पिटल मलाई भन्दा तपाईँहरूलाई थाहा छ, एउटा राम्रो हस्पिटल पनि निर्माण हुन सकेन। र मैले के भने यो तनहुँको एउटा विकास कसरी गर्ने, म जलस्रोत मन्त्री नभएको भए सायद तनहुँमा यो बिजुलीको विस्तार हुन्थ्यो हुँदैन थियो। अब दमौलीको बिजुली तपाईँहरूलाई थाहा छ, धेरै बत्ती गइरहन्थ्यो। मैले धनगढीबाट त्यो ठुलो ट्रान्समिटर ल्याएर राखिदिएर अनि दमौलीमा बत्तीको रेगुलेसन भयो राम्रोसित। मैले यस्ता कुराहरू अब मलाई के लाग्छ भने यो जिल्लामा मैले के गरेँ भन्दा पनि म सांसद हुँदाखेरि तपाईँहरूको अगाडि आएर भनेको कुरामा सायद यो चाहिँ पुरा गरेन भन्ने अवस्था मैले राखिनँ। अब कति मान्छेलाई जागिर खुवाइयो होला, 10,000 लगभग मान्छेलाई थायी अस्थायी जागिर खुवाइयो होला, त्यो सम्झिन सकिँदैन। कहाँ कुलो बनाइयो, कहाँ पानीको धारो दिइयो, कहाँ स्कुल बनाइयो। यो जिल्लामा 40वटा हाई स्कुलहरू एकैचोटि 57 सालमा मैले थायी स्वीकृति गरेको 40वटा। यो क्षेत्रमा अब अस्थायी स्कुलको लागि धरौटी राख्नु पर्थ्यो। मैले तनहुँका कतिपय स्कुलहरूलाई धरौटी नदिकन अस्थायी स्वीकृतिको व्यवस्था गरेँ। तर त्यो किन भनेदेखि तनहुँ जिल्लाका जनताले माग्न पर्छ भन्ने होइन। मलाई थाहा छ कुन ठाउँमा पानी छैन, कुन ठाउँमा बाटो छैन, त्यो सबै कुराहरू मलाई थाहा भएको हुनाले मैले त्यो गर्ने प्रयास गरेँ। तर अब विभिन्न षड्यन्त्र गरेर पहिला 2 नम्बरबाट पहिलो चुनावमा तपाईँहरूलाई थाहै छ, 2 नम्बरमा म चुनावको टिकट लिनको लागि जिल्लाबाट सिफारिस भएको थियो, 1 नम्बरमा के अरे 3 नम्बरमा मलाई पठाइयो होइन। अब रामचन्द्रजीको के रहेछ भने उहाँको दृष्टि मलाई सिद्ध अब किन हो त्यो थाहा छैन, उहाँलाई मलाई समाप्त कसरी पार्ने भन्ने कुरा त्यो बहुदलको घोषणासँगै उहाँको दिमागमा परेछ। र अब त्यसपछि पदमबहादुर आलेजी र म मिलेर म 2बाट चुनाव लडेँ। दोस्रो पटक फेरि उहाँले मलाई 1मा पठाउनु भयो। 1मा पनि मैले 2 पटक त्यहाँको साथीहरूको सहयोगले चुनाव जितेँ। त्यसपछि दुई दुई पटकसम्म पनि उहाँले अब मलाई समानुपातिकमा पनि नराखिकन उहाँले समानुपातिकमा पनि राख्नु भएन, तैपनि मैले केही गरिनँ, तर उहाँलाई चित्त बुझेन छ। अब यसपटक म मात्र होइन, तनहुँका दसौँ हजार मान्छेहरू क्रियाशील सदस्यबाट वञ्चित भएका छन्। तपाईँहरूलाई थाहा छैन, मलाई मात्र होइन, यहाँ हाम्रो केशरबहादुर गुरुङजी हुनुहुन्छ, उहाँ अहिले क्रियाशील हुनुहुन्न, सुकुमलाल गुरुङ हुनुहुन्छ, उहाँ क्रियाशील हुनुहुन्न, हरिशरणजी रामदेवजी हुनुहुन्छ, उहाँहरू कसैले क्रियाशील दिएको छैन। लगभग 10,000 मानिसहरू अहिले क्रियाशील सदस्यबाट वञ्चित भएका छन् र उहाँहरू रमाउनु भएको छ। हाम्रा विरोधीहरूलाई समाप्त पारे भन्ने उहाँहरूको विश्लेषण छ। अब हामी के को विरोधी? तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको स्थापना 17 सालपछि मैले गरेको हो। जम्मा त्यति बेला 10,000 के अरे 10जना मान्छेहरू क्रियाशील के अरे काङ्ग्रेसको जिल्ला कार्य समितिमा थिए, जम्मा 10जना। रामचन्द्र पौडेललाई 35 सालमा जिल्ला कार्य समितिको सदस्यमा राखेको मैले नै। अब अहिले उहाँलाई अब के लाग्यो, मलाई मात्र होइन, अहिले तपाईँहरूलाई चिन्नुहुन्छ तपाईँहरू, अमरराज कैनी मसँगै हामीहरूले यो पार्टीको स्थापना यहाँ गरेका थियौँ। उहाँले क्रियाशील लिनु भएन। किन नलिनु भएको होला? किनभने गएको पटक उहाँलाई महाधिवेशनमा हराइयो। के अमरराज कैनी महाधिवेशन प्रतिनिधि हुन योग्य हुनुहुन्थेन? तर अब कतिपय कुराहरू जब उहाँलाई मन पर्दैन त्यो मान्छेलाई समाप्त पार्ने उहाँको नीति बन्यो। अब त्यस्तै अब मलाई पनि अब यो चुनावमा टिकट नदिएर पनि भएन। अब मेरो दुर्भाग्य भनौँ के भनौँ, अब म जाँदाखेरि मानिसहरू दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। अब यही पनि पोखरी भन्ज्याङको यो उपस्थिति उहाँले देख्नुभयो भने उहाँलाई 3 रात निन्द्रा लाग्दैन। अब मैले के गरेँ, मैले त म आउँछु भने हो, तपाईँहरूलाई करै लगाएको त होइन। अब मैले यसै गर्नुहोस् पनि म भन्न चाहन्न, तर उहाँको भनाइ के भने कि मलाई अब मेरो कार्यक्रममा मानिसहरूको उपस्थिति देख्दाखेरि उहाँलाई के हुन्छ भन्दाखेरि अब चित्त बुझ्दैन। 3 रात एक रात एउटा कार्यक्रमको 3 रात निन्द्रा पर्दैन अरे। अब उहाँलाई मैले निन्द्रा लाग्ने औषधि कहाँबाट दिउँ, होइन? अब त्यो अवस्था छ। त्यसैले अहिले तपाईँको एउटा जटिल परिस्थिति सिर्जना भएको छ। उहाँले म लगायतका थुप्रै साथीहरूलाई क्रियाशील सदस्यबाट वञ्चित गर्नुभएको छ। अब स्थानीय निकायको निर्वाचन आउँदैछ। अब स्थानीय निकायको निर्वाचन आउँदैछ। पार्टीको सदस्य नभइकन स्थानीय निकायको टिकट पाइँदैन। पार्टीको सदस्य उहाँहरू दिनुहुन्न र किनभने पार्टीको सदस्य दिएपछि स्थानीय निकायमा कोही अध्यक्ष हुन खोज्नु होला, कोही सदस्य बन्न खोज्नु होला। त्यसकारणले यसरी दसौँ हजार मान्छेहरू, मेरो गाउँ खाल्टे भन्छ, त्यसको उत्तरी भेगमा पर्छ। मेरो गाउँको त्यो भानु नगरपालिकाको 10 नम्बर 11 नम्बर वडा हो मेरो। त्यो गाउँमा रामचे भन्ने गाउँ छ, कोही जानुभएको भए उल्यार भन्ने छ, मेरो गाउँ खाल्टे हो, मानिचौका भन्ने छ। त्यहाँबाट जम्मा 2जना मान्छेको नवीकरण भएको छ, जम्मा 2जना। किनभने मेरो गाउँको मान्छेलाई टिकट दियो भने, सदस्य दियो भने उहाँहरूको अनुकूल नहुँदैनन् रे। जम्मा 2जना भन्दाखेरि अब यो अवस्थामा दसौँ हजार मान्छेहरूले नेपाली काङ्ग्रेसको सदस्य लिनबाट वञ्चित भएका छन्। 2200 मानिसले तपाईँको पार्टी केन्द्रीय कार्यालयमा गएर राजीनामा दिएका छन्। तनहुँमा रामचन्द्र पौडेलजी आफूलाई वरिष्ठ नेता भन्नुहुन्छ, शङ्कर भण्डारी, ध्रुव वाग्ले, गोविन्द भट्टराई, प्रदीप पौडेल केन्द्रीय सदस्य छन्। 2200 मान्छेले राजीनामा दिँदाखेरि किन राजीनामा दिए भनेर सोध्न पर्दैन? के पार्टीले दमौलीमा पार्टी कार्यालयमा आएर तनहुँमा किन यस्तो भयो भनेर सोध्नु पर्दैन। शशाङ्क कोइराला बीपीको छोरा महामन्त्री हुनुहुन्छ पार्टीको, उहाँलाई यो केशवटारतिर हो या पोखरी भन्ज्याङ कतातिर एउटा कार्यक्रममा साथीहरूले बोलाएछन्। मलाई थाहा छैन, केशवटार हो जस्तो लाग्छ, बोलाएछन्। अनि उहाँले रामचन्द्र पौडेलजीलाई मलाई तनहुँमा बोलाएछन् भनेर भन्दाखेरि उहाँले भन्नुभएछ, तनहुँ जिल्लामा किन जाने तपाईँ मेरो जिल्लामा? अब यहाँ पार्टीको नेताहरू पनि आउन नहुने। केबी गुरुङ भन्ने एउटा मान्छे हुनुहुन्छ यो पार्टीको नेता, तपाईँहरूले अस्ति दमौलीमा पनि आउनुभएको थियो। उहाँ दमौलीमा आउँदाखेरि केबी गुरुङ भन्ने कस्तो मान्छे भन्नुहोला भने उहाँ बीपी 2033 सालमा बीपी कोइराला नेपाल आउने सन्दर्भमा यहाँ यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई मारियो। मारेपछि बीपी कोइराला आउनुहुन्न भन्ने कुराहरू भए र अब आउने कि नआउने भनेर दुविधा भइसकेपछि अनि के निर्णय भयो भने एक थरी मानिस पठाऊ नेपाल, उनीहरूलाई मार्यो भने नजाने, मारेन भने जाने भन्ने कुरा निर्णय भयो। अब मर्नलाई मार्छ कि मार्दैन भनेर हेर्न को आउने? त्यो बेला केबी गुरुङ, वासुदेव शरण कोइराला र धर्म गौतम भन्ने तीनजना मान्छेहरू हामी जान्छौँ भनेर आउनुभयो। उहाँलाई मार्ने निर्णय पनि भयो, तर राजनीतिक परिस्थितिले गर्दा उहाँ मारिनु भएन। त्यो मान्छे पार्टीको महामन्त्री पनि तनहुँमा आउँदाखेरि तनहुँको जिल्ला कार्य समितिले, तपाईँहरूलाई याद छैन होला, बिर्सिनु पनि भयो होला, त्यो कार्यक्रममा नजानु भनेर सर्कुलर गर्यो। भन्दा अब यो स्थितिमा आज तनहुँको पार्टी चलिराखेको छ र त्यसैको कारण आज हामीले छोड्यौँ। म बाहिर छु, मेरा धेरै साथीहरू सहभागी हुनुहुन्न। यहीँ आएको रामदेवजी, केशरबहादुरजी, हरिशरणजी, थुप्रै साथीहरू अहिले पार्टीको कुनै पनि कि अब क्रियाशील सदस्य नभएपछि सहभागी हुने कुरा पनि भएन। अहिले पार्टीमा चुनाव नगर्नु पर्थ्यो नि त। रामचन्द्रजीले सबैलाई मिलाएर निर्विरोध गराए भए के हुन्थ्यो? उहाँले एउटा प्यानल बनाउनु भयो, फेरि तीभित्र पनि हामीहरू बाहिर आयौँ, त्यही भित्र बसेका मान्छेहरूको पनि एउटा प्यानल बनाएर चुनाव लड्नुभयो। लड्न त लड्नुभयो, तर राम्रैसित लड्नुभयो, सिङ पनि भाँचियो, खुट्टा पनि भाँचियो। अहिले त अब पार्टी कार्यालय हिजो जस्तो मलाई अचम्म लाग्छ, म दमौली आएर विभिन्न कार्यक्रम गर्दाखेरि म बुझ्थेँ साथीहरू डराउनुहुन्थ्यो। पञ्चायतमा त्यति डर थिएन। पञ्चायतको समय पनि मैले देखेको छु। यहाँ हाम्रो दमौलीमा हामीलाई चाहिँदाखेरि सबभन्दा धेरै साथीहरू उपस्थित हुने ठाउँ यो पोखरी भन्ज्याङ पनि हो। त्यो बेला पोखरी भन्ज्याङका साथीहरूलाई या दमौली वरपनका साथीहरूलाई कुनै डर हुँदैन थियो सरकारबाट। तर अहिले म देख्छु, म शिक्षकहरू देख्छु, उहाँहरू डराइरहनु भएको छ उपस्थित हुनको लागि। मलाई भन्नुहुन्छ उहाँहरू, तपाईँको सबै कुरामा हाम्रो सहमति छ, भोलि चाहिँदा हामी सहयोग गर्छौँ, तर अहिले हामीहरू त्यहाँ गयौँ भने तुरुन्त हाम्रो जागिर जान्छ या हामीलाई सरुवा हुन्छ भन्छन्। त यो पञ्चायतभन्दा पनि तानाशाही प्रवृत्ति किन देखाउनु पर्यो तनहुँमा? अब यसपछि चाहिँ तपाईँको के हुन्छ कि अब अर्कोचोटि दसैँ हजार मान्छेहरू क्रियाशील नहुँदा, 2200 मान्छेहरूको राजीनामा हुँदा अनि के तनहुँमा काङ्ग्रेसले जित्ला? तर उहाँहरू चाहिँ के भने हामीहरू एकचोटि उहाँहरू साथीहरू सबै शेरबहादुर देउवाका डेलिगेसन जानुभएको थियो, तनहुँको समस्या मिलाउनु पर्यो भनेर। अनि उहाँले के भन्नुभयो भने रामचन्द्रजीले तनहुँको टिकट मै लान्छु भनेर खाली कागज लिएर जानुभयो सही गराएर। उहाँ कल्ल कल्ल दिनुभयो, मलाई थाहा छैन भनेर भन्नुभयो। हुन त त्यो भन्नु हुँदैन थियो, पार्टीबाट निर्णय पनि नगराउने अनि आफै आफ्ना मान्छे रोजेर टिकट दिने, जिल्लामा सल्लाह पनि नगर्ने, अनि चुनाव आफै हार्ने, अनि चुनाव चाहिँ के भने गोविन्दराज जोशीले हरायो अरे। मैले तपाईँहरू कसैलाई आएर चुनावमा भोट नहाल्नुहोस् त भनेको थिइनँ। कोही हुनुहुन्छ भने भन्नुहोस् पोखरी सापमा।
फेरि पोखरी भञ्ज्याङमा, होइन? अब उहाँलाई किन मन पराएन मान्छेले त्यो त मलाई थाहा छैन नि त। तर उहाँ जस्तो नेताले 11,000 भोट लगभगले हार्नु भएको छ, 8,000 भोटै हार्नु भएको छ, 3,000 चाहिँ तपाईँको बदर भएको छ। किन हार्नुभयो? उहाँलाई किन मन पराएन? या त मन पराएनन् रे। उहाँको बाहुन पोखरा उहाँको गाउँ हो, तपाईँहरू कति त त्यतातिर नै आउनु भएको होला। बाहुन पोखरामा त्यो बुथमा पनि 300 भोटले हार्नुभयो आफ्नै गाउँमा। त्यो किनभने तनहुँमा 46वटा गाउँ विकास समिति थिए पहिला। 46वटा गाउँमा 45वटा गाउँ विकास समितिमा हाई स्कुल छ, उहाँको रिस्तीमा चाहिँ छैन। के उहाँले बाहुन पोखराका मानिसलाई 3 घन्टा लागेर या त कुन्छा पढ्न जानुपर्छ या त सोती पसल जानुपर्छ। अनि किन हाल्ने भोट जनताले? आफ्नो छोराछोरीहरू बिहान बेलुका, तपाईँहरूलाई कतिलाई थाहा होला, बाहुन पोखराबाट कुन्छा जान सानो बच्चालाई, यस्तै बच्चाहरूलाई कति पर्छ? 3 घन्टा लाग्छ। बाहुन पोखराबाट सोती पसल जान कति लाग्छ?
2.5 घन्टा।
2.5 घन्टा 3 घन्टा लाग्छ, होइन? के त अनि उहाँले किन त्यो हाई स्कुल आफ्नो गाउँमा बनाउनु भएन? किनभने उहाँको छोराछोरीलाई हाई स्कुल चाहिएको थिएन। बाहुन पोखरामा तनहुँको हेर्नुहोस्, अब हरेक वडामा मोटर बाटो जान्छ, हरेक वडामा। एउटै उहाँको गाउँमा मात्रै छिम्केश्वरीमा, देउरालीमा, धरमपानीमा आज मोटर जान्छ, तर उहाँको बाहुन पोखरामा मोटर जाँदैन थियो। र अहिले त्यहाँ एकजना माओवादीको कार्यकर्ता छन् सुरेश भन्ने, उसले अहिले बाटो खनाइदिएर रामचन्द्र पौडेलको घरमा अहिले मोटर जान्छ।
त्यही पनि कच्ची।
कच्ची होइन, भर्खर होइन। अब जनताले माओवादीको मान्छेले बाटो खनिदिया छ, छोराछोरीहरू 3 घन्टा लाएर पढ्न जानुपर्छ। पुलको अहिले मोटरेबल पुलको चाहिँ लमजुङको के लमजुङले यसैको अर्को भेगको सभासद रामबहादुर गुरुङले अहिले शिलान्यास गरिदिएछ। यो अहिले गए वर्ष रामबहादुर गुरुङले चाहिँ उहाँको गाउँमा जाने मोटर बाटो शिलान्यास गर्यो। उहाँलाई बाटो पनि बनाउनु नपर्ने, उहाँलाई स्कुल पनि बनाउनु नपर्ने, उहाँलाई केही गर्न नपर्ने, अनि भाषण गरायो भने कसले भोट हाल्छ भन्दाखेरि उहाँले आफ्नै गाउँमा हार्नुभयो। 300 भोटले बाहुन पोखराबाट उहाँ पराजित हुनुभयो। र अब अहिले उहाँलाई के लागेको छ भने गोविन्दराज जोशीलाई काङ्ग्रेसमा राखियो भने फेरि जनताले उहाँलाई त्यो गएको चुनावको बेलामा भएको जुलुसले उहाँ तर्सिनु भएको छ र फेरि गोविन्दराज जोशीलाई टिकट दिनु पर्यो भन्छन् भनेर उहाँले म र म लगायतका थुप्रै साथीहरूलाई क्रियाशील सदस्यबाट वञ्चित गराउनु भयो। अब यो अवस्थामा मलाई लाग्यो होइन के रहेछ भनेर म एकचोटि गाउँमा हिँड्दाखेरि मैले बनाएका बाटाहरू जस्ताको तस्तै छन्, स्कुलहरूमा कुनै परिवर्तन भएको छैन, कुनै एउटा नयाँ स्कुल, नयाँ एकजना दरबन्दी नयाँ सिर्जना भएको छैन, खानेपानीको पाइपहरू फुटेका छन्, सारा लथालिङ्ग छ। र म जहाँ गएँ त्यहाँ चाहिँ 90 वर्षका बुढाबुढी बाबुआमाहरूले आएर मलाई भन्नुभयो, हामीहरू यत्रो परिवर्तन भयो तर हामीले काङ्ग्रेस भनेर भोट हाल्यौँ, तर जितेर गएकाले हामीलाई कुनै वास्ता गरेनन्, एकपटक तपाईँ आइदिनु पर्यो भनेर धेरै धेरै मैले आज यो लगभग 45औँ 40-45औँ सभा यस्तै मैले अहिले के भने एकै ठाउँमा गर्दाखेरि जस्तो दमौलीमा कार्यक्रम गरेर बोलाएको भए तपाईँहरू सबै जानुहुन्थेन, केशवटारमा गऱ्यो भने पनि गाह्रो हुन्छ, यहाँ केशवटारको त्यस कारण मैले के सोचेँ भने एकचोटि सकेसम्म धेरै आप गाउँमा आफै जाउँ, त्यसो भएपछि धेरैभन्दा धेरै मानिसहरूसँग भेटघाट हुन्छ, आफ्नो कुरा भन्न सकिन्छ भनेर मैले एउटै वडामा पनि 3-4 ठाउँमा कार्यक्रम राखेको छु। र त्यही सन्दर्भमा जाँदाखेरि त्यहाँको बुवा आमा, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले हाम्रो धेरै अप्ठ्यारोहरू पर्दा बोलिदिने मान्छे कोही भएन।
संरक्षक कोही भएन। हाम्रो मान्छे बिरामी हुन्छ, काठमाडौँमा जाँदा हेरविचार गर्ने मान्छे कोही छैन। जिल्लामा पुलिस प्रशासनले कारवाही गर्छ, त्यो बेला बोलिदिने मान्छे कोही छैन। त्यसैले तपाईँ एकपटक चुनाव लडिदिन पर्यो भनेर त्यहाँको बुवा आमाहरू, त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले मलाई भन्नुभएको छ। र मलाई के लाग्यो भने एकपटक हुन त म पनि अब अहिले म लगभग 70-72 वर्ष भइसकेँ र म अब धेरै अब यो गाउँमा हिँडेर चुनाव लड्ने कुरा पनि मेरो लागि गाह्रो होला। तर एकपटक म के गरौँ, जनता भन्छन् तपाईँ चुनाव लडिदिन पर्यो, काङ्ग्रेसको हालीमोली लिएर बस्नेहरू भन्छन् तपाईँ काङ्ग्रेसमा नआइदिनुहोस्। अब के गर्ने? अब क्रियाशील सदस्य त नदिएपछि पार्टीले टिकट दिने कुरा त भएन। फेरि गएको साल रामचन्द्र पौडेलजी आफैले उजुर हालेर जबरजस्ती प्रधानमन्त्री शेरबहादुर हुनुहुन्थ्यो, अरूमा त्यहाँ लगाएर गैर कानुनी किसिमबाट मेरो उम्मेदवारी खारेज गर्नुभयो। त्यसले पनि उहाँलाई चित्त बुझेन। उहाँलाई के लागेको रहेछ भने मेरो उम्मेदवारी खारेज गरिदिएपछि जम्मैले भोट उहाँलाई हाल्छन् अनि चुनाव जित्छु भन्ने लागेको रहेछ। त्यो पनि भएन। त्यसकारण अहिले उहाँले के निर्णय गर्नुभयो भने मलाई काङ्ग्रेसको टिकटै नदिएपछि, सदस्यता नदिएपछि सिद्धिहाल्यो भनेर उहाँ लाग्नु भएको छ। अब यो अवस्था आज म तपाईँहरूको अगाडि आएको कारण के हो भने यो परिस्थितिमा पार्टी जाँदैछ त कहीँ पनि सांसदमा मात्र होइन, स्थानीय निकायमा पनि कोही राम्रो मान्छेलाई टिकट दिने उहाँहरूको सोचाइ छैन, आफ्नो मान्छेलाई दिने। मेरो भनाइ के हो भने स्थानीय निकायमा जस्तो यो कति नम्बर वडा, यो 13 नम्बर वडामा कति छन् क्रियाशील सदस्य काङ्ग्रेसको? 200 होला होइन? 200 त काङ्ग्रेसै हो नि त। कि त एमालेकालाई टिकट दिएछ भन्नु पर्यो। हुन त अहिले काङ्ग्रेस दुई थरी छन्, थायी र अस्थायी
त्यही पनि कार पाएन कि।
होइन, पाइएला। थायी र अस्थायी भने के भने अस्थायी भनेको यही चुनावमा भोट हाल्नलाई एमाले माओवादीबाट ल्याएर सदस्य बनाएर उनीहरू फर्किन्छन् रे पछि। ए भाइ यहाँ छन् कि छैनन् त्यस्ता? होइन, एमालेबाट आएको छन् थुप्रै, माओवादीबाट। अहिले के कुरो तपाईँको यो क्रियाशील सदस्य भएको एक हप्तामा महाधिवेशन प्रतिनिधि भइसक्यो यसबाट। त्यसले कसरी काङ्ग्रेसको हित गर्छ भन्दाखेरि अब मेरो भनाइ चाहिँ के हो भने जस्तो यो वडाको वडा अध्यक्षलाई टिकट दिँदाखेरि यो काङ्ग्रेसको क्रियाशील 200 सदस्यलाई एक ठाउँमा राख्ने, त्यो त सकिन्छ। त्यहाँ जेनरल मान्छेहरूले चाहिँ कसलाई दिने भन्छन् त्यसलाई दिँदा के आपत्ति भयो? यो 200मा पनि यो तेरो मान्छे यो मेरो मान्छे किन भन्ने? त उहाँहरू झगडा पारिदिने। तब एउटा मान्छेलाई दमौलीमा बोलायो, टिकट दिएर पठाइदिएपछि त अरूलाई त रिस उठ्छ। म किन अयोग्य छु भनेर जान्ने अधिकार त छ नि मान्छेलाई। तपाईँले किन टिकट पाउनु भएन वडाको, तपाईँमा के अयोग्यता रहेछ भएर पनि जान्न नपाउने? त्यसो एउटा सिस्टम बसालौँ, सबै वडाका मान्छेहरूलाई जम्मा गरौँ, उहाँले जसलाई भन्नुहुन्छ त्यसलाई दिउँ। त्यसपछि कसैले रिसाउने कुरा पनि भएन, उहाँहरू त्यो मान्न तयार हुनुहुन्न होइन। प्रदेशमा चुनाव लड्दा जस्तो भनौँ न एकछिनलाई, अहिले चाहिँ क्षेत्रीय प्रतिनिधि छ नि यो वडाबाट कति 12-13 जना, 17 जना, यस्तै यो क्षेत्रमा होइन, यो क्षेत्रमा 42वटा वडाहरू छन्, 21-22 कमा 21-22 खमा छन्। त्यो प्रदेशको टिकट दिँदा त्यो 21 वडाको यिनै 17 मान्छेहरू राखेर कसलाई दिने त भनेर सोधौँ, छलफल गरौँ, जसलाई भन्छन् त्यसलाई दिउँ। त्यसो गर्दा म परिनँ भने मलाई केही आपत्ति छैन फेरि, तर होइन त्यसो गर्दा त हाम्रो मान्छे कम छन् रे, त्यसो भए हुनाले हामीले भने हुनुपर्छ भन्नुहुन्छ। अब अहिले कसले भन्नुभएको थियो, बीपी कोइरालाले के भन्नुभएको छ भने, मैले फेसबुकमा सेयर पनि गरिदिएको छु, मसँग नजिक हुनेहरू साथी हुनेहरूले हेर्नुभयो होला, जत्रोसुकै ठुलो नेता किन नहोस्, यदि त्यसले कुनै किसिमको अन्याय गर्छ भने यसको विरुद्धमा नबोल्ने कार्यकर्ता या त अवसरवादी हुन्छ या त दास हुन्छ भन्नुभएको छ। आफूमाथि अन्याय भएको छ तर नबोल्ने हो भने त्यो दुईटा मान्छेले बोल्दैन अरे, या दास या अवसरवादी, किनभने कहाँ फाइदा पाइन्छ भन्ने मान्छेले बोल्दैन। तपाईँले राम्रो काम गर्नुभयो भनिदिन्छ, उसले झन् उत्साहित गरिदिन्छ। त त्यो भएको हुनाले मैले त्यो दास र अवसरवादी हुन चाहिनँ, किनभने यो जिल्लामा काङ्ग्रेस बनाएको म 10 जना मान्छे लिएर नेपाली काङ्ग्रेस सङ्गठन गरे। तपाईँहरू धेरै कति त अब अहिले नयाँ पुस्ताको आउनुभएको छ, सायद दमौलीमा काङ्ग्रेसलाई संरक्षण दिने मान्छे म बाहेक कोही पनि थिएन। कृष्णप्रसाद भट्टराई आउँदा, गणेशमान सिंह आउँदा, गिरिजाप्रसाद कोइराला आउँदाखेरि बस्ने घर मेरै थियो। कति तोडफोड हुन्थ्यो, तपाईँहरू जान्नुभएको देख्नु भएको छ। भन्दाखेरि आज तपाईँको उहाँहरूलाई चाहिँ त्यो अधिकारै छैन। यो प्राविधिक कुरा पार्टीको सदस्यता दिने र नदिने भन्ने कुराले नेपाली काङ्ग्रेसको निर्णय हुन सक्दैन। त त्यसैले अब यो अवस्थामा अहिले नेपाली काङ्ग्रेसको पार्टीले जटिल अवस्थामा गएको छ। जनता भन्छन् तपाईँ चुनाव लड्नुहोस्, पार्टी भन्छ तपाईँ हामी टिकट दिँदैनौँ, के गर्ने? त्यसैले म अहिले हिँडेको कारण के हो भने फेरि जिल्लामा एउटा सरकारी कलेज छैन, एउटा राम्रो अस्पताल छैन तनहुँमा अहिले। किनभने यो क्षेत्रमा दमौलीमा उहाँहरू आएपछि के परिवर्तन गर्नुभयो त भन्न त सोध्नुभयो भने उता चाहिँ तनहुँको उहाँ पोखरी छाप भन्ने एउटा गाउँ छ, त्यहाँ गयो भने पोखरी भन्ज्याङको बाटो मैले लगाएँ भनिदिनुहुन्छ। अनि यहाँ आउनुभयो भने दमौलीमा भाषण गर्नुभएछ, यो दमौलीको घरका थुप्राहरू बाहेक यो जिल्लाको विकास सबै मैले गरिदिएँ भनेर अब के लाग्छ भन्न त यो हाम्रो पोखरा जाने नेपालगञ्ज जाने प्लेन यहीँ माथिबाट उठ्छ नि। यो मैले चाहिँ यो तनहुँको विकास कसरी भएछ भनेर टुरिज्म बढाउनको लागि त्यो प्लेनको रुट पनि मैले गरिदिएँ भनेर भन्ने पनि पाइयो नि, पाइएन? हुनु पनि हो, तनहुँ माथिबाट प्लेन पनि उठ्छ, त्यहाँबाट तनहुँ जिल्ला देखिन्छ पनि, तर त्यो त सत्य कुरा होइन नि त। त्यसैले उहाँहरूले गरेको आज एउटा काम कहीँ कतै देखिँदैन। मैले तनहुँमा आफैले 4वटा college, Adikavi Bhanubhakta campus, Parashar college, Tribhuvan college, 4वटा college त मैले तनहुँमा थापना गरेको। सायद यति धेरै आफ्नो क्षेत्रमा यो नेपालको कुनै पनि सांसदले गरेको छैन होला। दमौलीमा तालिम केन्द्र, सारा पश्चिमाञ्चलका मान्छेहरू त्यहाँ आएर तालिम लिँदाखेरि दमौलीको विकासमा कहीँ न कहीँ योगदान भयो होला नि त। आज भानुमा 800 सशस्त्र प्रहरीका मान्छे कार्यरत छन्, 800 मान्छे त्यहाँ आउँदा, अस्ति म आउँदा काठमाडौँमा आउँदा डुम्रेमा हेर्दाखेरि काठमाडौँको असन बजार जस्तो लाग्यो, त्यत्रो भिड। त्यो 800को नदेखिने किसिमबाट परिवारहरू आउँछन्, केही किनेर जान्छन्, अथवा ती 800 छुट्टीमा घर जालान्, केही किनेर लान्छन्, हामीलाई थाहा छैन। तर 800 मान्छे एक ठाउँमा दैनिक रूपमा बस्दाखेरि त्यहाँ परिवर्तन निश्चित रूपमा भएको छ होइन। यो तपाईँलाई लाग्यो होला स्वाभाविक रूपमा, तर म जलस्रोत मन्त्री नभएको भए यो विद्युतीकरण तपाईँहरूकै गाउँमा यहाँदेखि केशवटारसम्म जो बिजुली अहिले आज तनहुँको बिजुली नपुगेको कुनै गाउँ छैन, तर कतिपय जिल्लाको सदरमुकाममा बिजुली छैन।
बिजुली पुगेर के गर्नु त, लाइनै आउँदैन,
लाइन त आउँछ, अब लाइन ल्याउँदा राम्रो पौडेललाई भन्ने अब म छैन, के गर्नु छ होइन।
लाइनै आउँदैन, बिजुली त छ त नि।
मैले भने के भने त त्यस कारणले त यो अवस्थामा आज होइन, आज तपाईँले भन्नुभयो लाइन आउँदैन, लाइन आउँदैन भनेर कसले हेर्दैन? कहीँ त हुनु पर्यो नि त। हामी नेपाली काङ्ग्रेसको मान्छेको गुनासो गर्ने ठाउँ कहीँ छ कि छैन? त्यो हुनु पर्यो कि परेन? मर्का हुन्छ
तपाईँहरू काठमाडौँ बस्ने कसले गुनासो गर्ने?
होइन। त्यस कारणले गर्दाखेरि मैले भने के भने कि यो सम्पूर्ण परिस्थितिमा तनहुँको कहीँ के समस्या होला, कहीँ के समस्या होला, समस्याहरू धेरै छन्, तर हेरिदिने अवस्था रहेन।
के बोल्नु भएन?
त्यसैले मैले आज म यो 42 वडा हिँड्न खोजेको कारण के हो भने म के गरौँ, म पनि अब लास्ट हो, अन्तिम, अब योभन्दा अर्को पटक चुनाव लड्न सक्दिनँ र यो पटक अन्तिम प्रयास, एकछिन चुप लाग्नु, यो पटक अन्तिम प्रयास, अब यो अर्को मुङ्सिरमा चुनाव हुन्छ, मुङ्सिरसम्म प्रयास गर्ने, तपाईँहरू पनि प्रयास गरिदिनुहोस्। यदि तपाईँहरू म नै आएर चुनाव लड्दै भन्ने लाग्छ भने म कर लाउन खोजे पनि होइन, तपाईँहरूले पनि प्रयास गर्नुहोस्। यहाँ नेताहरू आउलान् पार्टीका, यसपटक तपाईँहरूले गोबिन्द राज जोशीलाई टिकट दिनुहोस् भन्नुहोस्, दमौलीमा गइदिनुहोस्, त्यहाँ गएर पार्टी अफिसमा भन्नुहोस्। तर गर्दा गर्दै पनि मुङ्सिर त आइहाल्छ, एकलौटी प्रयास उहाँहरूले गर्नुभयो भने के गर्ने? त्यसैले त्यो बेलामा मसित दुईटा विकल्प हुन्छ, एउटा राजनीति छोड्ने, एउटा जनताको टिकटबाट चुनाव लड्ने। म काङ्ग्रेसै हो, म भोलि मैले नै यो जिल्लामा मेरो 3 पुस्ता, मैले मात्र होइन, मेरो बुवा आमादेखि मेरो छोराछोरीसम्म नेपाली काङ्ग्रेसमा लागेको हाम्रो रगत बगेको छ। यो काङ्ग्रेस बिग्रियोस् भन्ने होइन, तर यसलाई सपारोस् भनेर विद्रोह गर्ने कि नगर्ने, मेरो अगाडि त्यो समस्या छ। त्यसैले तपाईँहरू के भन्नुहुन्छ, म चुप लागेर बसौँ या मलाई तपाईँहरूले साथ दिनुहुन्छ? त्यसको लागि यो चैत वैशाखतिर काठमाडौँ के अरे दमौलीमा एउटा ठुलो भेटघाट फेरि तपाईँहरू सबलाई बोलाएर छलफल गर्ने, 8-10 हजार मान्छेहरू त्यहाँ जम्मा गर्ने, 8-10 हजार मान्छेहरूको जमघटलाई पनि उहाँहरूले वास्ता गर्नु भएन भने म के गरौँ? म चुनाव लडौँ, तपाईँहरूले सहयोग गर्नुहुन्छ भने म काङ्ग्रेस नै हो, तपाईँहरूको सहयोगी हो। उहाँले जे मन लाग्यो त्यो गर्न दिने कि नदिने, त्यो निर्णय मैले गर्नुपर्ने अवस्था भएको हुनाले तपाईँहरूलाई आज म सोध्न आएको के भने यो अवस्थामा तपाईँहरू छलफल गर्नुहोस्, तपाईँहरू भन्नुहोस् पार्टीका नेताहरूलाई, पार्टी कार्यालयमा जानुहोस्, जिल्लाको स्थिति यस्तो छ, अहिले तपाईँहरूले फेसबुकमा हेरिराख्नु भएको होला, म जहाँ जान्छु त्यहाँका मान्छेहरूले के भन्छन्, तपाईँहरूले के भन्नुभयो त्यो पनि अन्तका मान्छेहरूले सुन्छन् र एउटा सामूहिक विचारको निर्माण गरौँ र भनौँ। भन्दाखेरि पनि भएन भने एउटा निर्णय त हामीले काङ्ग्रेसलाई बिगार्न त सकिँदैन। कोही व्यक्तिको एउटा घमण्डले अहिलेसम्म जुन अवस्था भयो त्यो अवस्था फेरि दोहोरिन दिनु हुँदैन। र मेरो उम्मेदवारी भनेको के हो भने कि त मैले जित्नुपर्छ, मैले जित्यो भने काङ्ग्रेसले जित्छ, मैले उम्मेदवारी दिएपछि फेरि अरूले जित्ने कुरा भएन। म चुनाव लडेपछि यहाँ रामचन्द्र पौडेल या शङ्कर भण्डारीले जित्लान् चुनाव? जित्दैन। त्यसकारणले मेरो जित काङ्ग्रेसको जित हो, मेरो पराजय काङ्ग्रेसको पराजय हो। त्यसैले काङ्ग्रेसलाई जिताउन पनि सबैले एकपटक मलाई सहयोग गर्नुपर्ने अवस्था सिर्जना भएको छ। किनभने त्यसपछि सांसद भएपछि अनि फेरि नेपाली काङ्ग्रेसमा जाने मेरो बाटो खुल्छ, अन्यथा मेरो पराजय भयो भने काङ्ग्रेसले त यहाँ जित्दै जित्दैन। अनि काङ्ग्रेसलाई पराजय गरेर तनहुँका जनतालाई कुनै फाइदा पनि छैन। अब यो घमण्ड उहाँहरूले नगरिदियो भने अब यसपटक यो मलाई मात्रै टिकट दिएर पुग्दैन। यो चाहिँ के भने एउटा सिस्टममा कार्यकर्ताले जनताले मन पराएको मान्छेलाई गाउँपालिकादेखि वडादेखि प्रदेशदेखि सङ्घीय सांसदसम्ममा टिकट दिने परिपाटी बसाल्ने कुरामा उहाँहरू सहमति हुनुभयो भने अब यो समस्याको समाधान हुन्छ। एउटा कुरा भ्रममा फेरि तपाईँहरूले पार्न कोसिस गर्नेछन्, गोबिन्द राज जोशीको कारवाही फिर्ता गर्ने। के हुन्छ कारवाही फिर्ता गरेर? अब स्थानीय निकायको चुनाव सिद्धिसक्यो, अब पछि 21 गतेबाट पार्टीको अधिवेशन हुन्छ। अब त्यो अधिवेशनपछि मलाई त्यो झुक्क्याउन कोसिस हुँदैछ, त्यसको कुनै अर्थ छैन। अब राजनीतिक किसिमबाट जिल्लाको समस्या समाधान गर्ने हो भने राजनीतिक बाटो हिँड्नु पर्यो, होइन भने फेरि ढाँटछल गर्ने, फेरि झुक्क्याउने कुराले अब यो समस्याको समाधान हुँदैन। त यो जटिल।